सो म अहिले आएको छु एकदमै यहाँ के अरे देउखुरी अमिलियादेखि भित्रको एकदमै भित्र गाउँमा कुर्राखोला भन्ने गाउँमा आइसकेको छु। यहाँ आउँदा मैले एकदमै एकदमै अर्कै खालको दृश्य देखेँ। यहाँ चाहिँ एकदमै आगो लागि भएको रहेछ, अगाडि आउँदैछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई, एकदमै यहाँ पुरै आगो लागि भएको छ। यहाँ जुन यहाँ अगाडि सायद यो भान्सा कोठा थियो या के थियो, अहिले हामीले कुरा गर्नेछौँ यो घरको मालिकसँग। अनि चाहिँ पुरै जलिसकेको छ है, पुरै नष्ट भइसकेको छ। अनि यता देख्न सक्नुहुन्छ सायद योदेखि माथि, त्यो घरदेखि माथि छानो थियो होला है, त्यो छानो पनि सब जलिसकेको छ। अनि यहाँबाट आगो लागेर यता जङ्गलसम्म भ्याइसकेको रहेछ है। अनि त्यसपछि अब यसमा के कति क्षति भयो होइन, यसमा के कतिमा क्षति भयो, के के नष्ट भयो भन्ने कुरा चाहिँ हामी यो घरको मालिकसँग बुझ्नेछौँ। अब एकछिनपछि हामी उहाँसँग कुरा गर्नेछौँ है। स्वागत छ तपाईँलाई है।
धन्यवाद छ।
अनि हजुरको शुभ नाम?
मेरो दीपावली।
अनि यो यस्तो आगो लाग्यो भन्ने कुरो सुनेपछि यो के कसरी भयो, कहिलेको घटना हो, अलिकति के बताइदिनुहोस् न है।
हजुर, यो म ग्वाला गएको थिएँ हजुर। अनि बुढा उता छोरीको जन्म दर्ता गराइदिन जन्म्याउ थियो। जन्म दर्ता फेर्नुपर्छ भनिकन उता जन्म्याउ थियो। अनि पर आधामरा गए बेला उहाँ गइ नपुग्दै पनि खबर सुन्नुभएछ, अनि आगो लागि भयो भनिन। अनि म पनि घरमा थिइनँ हजुर। अनि त्यहाँबाट म ग्वाला गएकी थिएँ, आगो लागि भयो भन्न कसले सुनायो है। त्यहाँबाट मैले यता हिँड्ने बेला हेर्ने बेला पुरै मेरो घरको आगो लागि भएको के। अनि म यहाँ आइकन पनि मैले घर निम्ज्याउन सकिनँ, पुरै क्या, पुरै आगो लागि भयो।
भनेपछि जुन ठाउँबाट जस्तो तपाईँ उतै तलतिरबाट आइरहनु भएको नि सायद बाटो?
हजुर, यतै तल बारीबाट आइरहेको।
त्यहाँबाट आउँदाखेरि एकदमै घरमा आगो पुरा बलेको देखिरहनु भयो?
अँ, देखिरहे आयौँ। अनि गाउँ समाज सब आयो, आउन त आयो। अनि गर्न केही सकिएन के, सब भाँडाकुँडी सबै अन्न बाली सबै भरिपूर्ण सबै जति थियो त्यो भरि ती थियो। अनि सब सकियो, सब सकियो।
भनेपछि घरभित्र सामानहरू जे पनि थियो हजुरले केही पनि निकाल्न पाउनु भएन त्यसो?
निकाल्न पाएन, सिर्फ आफ्नो अङ्गको कपडा बाहेक अरू केही भएन के।
त्यस्तो भनेपछि घरमा जति जे पनि थियो सबै नष्ट भने केही पनि बाँकी भएन त्यसो?
भएन, भएन। अहिले गाउँ समाजले अलिअलि अन्नहरू अलिअलि तेल तेलारो त्यही दिन भ्याउँछ र अहिले खानाका लागि गुजारा भएको छ। अरू केही थिएन हामीहरूको छोराछोरीको न कोहीको कसैको नै कपडा लत्तो एउटा पनि नै। सब त्यो पहाडदेखि ल्याएको यहाँ घर अलिअलि भएको सामानभरि एउटा पनि रहेन हजुर।
ए, भनेपछि यहाँ आगो लागेको देख्दा देख्दै पनि हजुरले निभाउन सक्नु भएन, त्यति ठुलो आगो लाग्यो यहाँ?
अँ, लाग्यो हजुर, लाग्ने लाग्यो। भित्र जान लागि त धेरै गऱ्यौँ नि, अनि मर्नुभन्दा बरु अनि तपाईँहरूलाई बचा त्यही होला भन्न उहाँहरूले मलाई, हामी मा छोरी थियौँ, बुढा र छोरा थिएनन्। अनि तिनीहरूले मलाई समातेर उताबाट उता हुत्यायो, उताबाट उता हुत्यायो मलाई। अनि त्यो गरेपछि अनि मलाई भित्र पस्न पनि दिएनन्, अलिअलि केही निकाल्ला भन्न लागि निकाल्नेसम्म भएन क्या, पुरै यहाँ ती पिपल छ, यो पिपलदेखि माथिसम्म गयो क्या।
ए, यो पिपलबाट देखाइदिनुहोस् त्यतातिर पछाडि।
यो पिपल छ, पिपलदेखि धेरै माथि गइसक्यो।
ए, हेर्न सक्नुहुन्छ है, पिपल बुटा पनि पुरै माथिसम्म आयो। यति पिपल बुटाको यति माथिसम्म आगो लागेको रहेछ भनेपछि यो आगो कति ठुलो हुँदा एकदमै ठुलो आगो लागेको रहेछ। अनि यहाँनिर दमकल समकल बोलाउने अवस्था छैन त्यसो भए, त्यस्तो थिएन?
थिएन, थिएन, त्यस्तो थिएन। पुरै हामी त आउने बेला अनि बारीबाट बाख्रा ग्वालाबाट बाख्रा उही छोरी फाल्यो नि, म यहाँ आउने बेला त आधी आग लागेको भइएछ कि यता बाख्रा खोरबाटै आग लागि हुँदै गइएछ।
ए, त्यसो भएपछि अनि दमकल आउने सम्भावना पनि गाह्रो छ। यहाँ अलि भित्रै, अलि यो ठाउँ चाहिँ अलि भित्र रहेछ है। राजप्रसाद अब कुर्राखोला भनेपछि सायद जतिलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा होला। अलि गाउँ चाहिँ भित्र छ, अलिकति सम्भावना भएन। दमकल आउँदा आउँदै यहाँ अब आउन पनि आएन, तर आउन लागेको भए पनि आउँदासम्म यहाँ सब नष्ट भइसक्थ्यो, त्यही त हो।
अँ, त्यही हो, त्यही हो। अनि दमकल आए पनि भ्याउन सक्ने थिएन, दमकलले पनि भ्याउन सक्ने थिएन। त्यो त अब पहिल्यै उहाँहरू आउँदा आउँदै बाटै त्यो आइ नपुग्दै त्यो यहाँ नष्ट होइजान्थ्यो, सब सकिजान्थ्यो।
ए, अनि यो काठहरू एकछिन सर देखाइदिनुहोस्, त्यो काठहरू एकदमै यो पुरै जलेको छ। यो के थियो यहाँनिर? भान्सा कोठा थियो कि कस्तो के थियो यहाँ?
ए, बाख्रा खोर थियो।
ए, बाख्रा त थिएन नि यहाँ?
बाख्रा ग्वाला गएको थिएँ म।
ए, धन्न बाख्रा ग्वाला गएको बेला, बाख्रा नभएको बेला त्यस्तो भएको रहेछ, नत्र हजुरको बाख्रा पनि जल्ने रहेछ त्यसो भए।
हजुर, त्यो 9 बजे, 9 बज्न 15 मिनट गएको थियो। त्यही बेला आगो लागि भ्या हो। कताबाट लाग्यो, कसरी लाग्यो, त्यो पनि मलाई अख्यान छैन।
ए, अनि आगो लाग्नुको मुख्य कारण केही थाहा भयो, के कारण लाग्यो भन्ने कुरा?
अहँ, केही थाहा भएन, कसरी लाग्यो त्यही त भन्छु त, केही आग लागि भएको पनि यता।
अरे आगो लागेको अहिलेसम्म आगो कसरी लाग्यो भन्ने कुरो पनि थाहा छैन त्यसो भए तपाईँलाई?
घरमा कोही थिएन, अब यताबाट लाग्यो पनि थाहा पनि थिएन। अनि सब सकियो, अब केही छुन पनि थिएन। अनि गाउँ समाजले अलिअलि दिदीबहिनीले दाइभाइले अलिअलि कपडा लत्तो दिनुभयो र त्यही लाउने अलिअलि फेर्ने भ्याउँछ।
ए, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, आगो लाग्यो, आज आगो लागेको कति दिन भयो अरे?
2 गते हो।
ए, 2 गते भनेपछि लगभग 5-6 दिन भयो।
आगो लागेको 5 दिन भइसक्यो, आगो कसरी लाग्यो भन्ने कुरो पनि थाहा छैन भनेपछि यो कस्तो हजुरले यता के लाइन सर्ट भएर यताउता भयो जस्तो लाग्छ कि के छ? लाइन बिजुली हाल्नुमा आउँदा
लाइन थियो त हजुर, अहिले लाइन सर्ट भयो कि के भयो त्यो पत्तै छैन क्या, अब आँखाले देखिएन।
ए यो कस्तो हो तपाईँ लाइन सर्ट भएर अब कोही आएर त्यस्तो लगाउने कुरो त भएन, त्यस्तो पापी त को होला र? सायद लाइन सर्टै भएर लाग्यो होला, अरू त केही त्यस्तो तपाईँलाई केही शङ्का लागेको कुराहरू?
छैन छैन, शङ्का केही छैन। त्यही लाइनकैबाट करेन्ट सर्ट भइकन केही भयो होला, त्यति थाहा पनि भएन। अब ठिकै छ, अब के गर्नु त, अनि दुखारीलाई यस्तै त हुन्छ हजुर।
यो चाहिँ एकदमै एकदमै दुःखको कुरो है। आगो लाग्यो, आगो लागिसकेपछि उहाँले घरभित्र केही पनि बचाउन सक्नु भएन। जति पनि थियो पुर्ख्यौली सामान के के थियो उहाँसँग, अब अलिअलि पैसा सैसा लत्ता कपडाहरू, लत्ता कपडा समेत आफूले लगाएको बाहेक अरू केही पनि बचेन भनेपछि यो कतिसम्म दुःखको कुरो हो है। त्यस्तो भयो त्यो भनेपछि एकदमै दुःख लाग्दो। अनि के छ सहयोग के कतिको आइरहेको छ हजुरलाई, के कतिको भइरहेछ नि अलिकति
सहयोग त अलिअलि चामल आएको छ, अलिअलि तेल अनि नुन।
हुन्छ, हामी पनि अब के कसरी देखिसक्नुभयो यो पीडाहरू होइन। यदि तपाईँहरूले पनि उहाँलाई अलिकति के सहयोग गर्न चाहनु, धेरै पर्दैन, अलिकति जे जति सक्नुहुन्छ सहयोग गर्न हुने महानुभावलाई सहयोग गर्नलाई भन्न चाहन्छु। अनि बस्ने यही घरमै बस्नु भएको छ कि कतातिर बस्नु भएको छ?
गाउँ गएर बस्छौँ कहिले। अनि घरमा त अब पुरै रातभरि त आलस तालस हुन्छ, अनि आग लागेको घरमा बस्नै सकिँदैन हजुर। अनि अहिले राम्रै घरमा बस्ने बेला त कति औरा अग्नि हुन्छ गर्मीले नि। अनि
झन् यस्तो गर्मी बढिरहेको छ है।
हजुर, उता फेरि तालमा पनि फेरि केही तोरेको पनि छैन, केही छाएको पनि छैन।
ए यो चाहिँ यो दुःखकै कुरो है। घर आगो लागेदेखि घर यतै गाउँतिरकै घरमा कहिले कसमा कहिले कसमा बस्दै गरेको छौँ भनेर भन्नुभएको छ। अनि भनेपछि तपाईँको अब घरमा अब बनाउनु पर्ने भयो, त्यसपछि यसलाई के कसरी हुन्छ टिनसिन हालेर घर बनाउनु पर्ने अवस्था भयो होइन?
हजुर, यो उहाँहरूले सबले हेर्नुभयो भने कसैले टिन, कसैले अन्नबालीहरू त्यस्तै दिनुभयो भनेपछि।
ए हुन्छ हुन्छ, त्यो चाहिँ सहयोग गर्नु। हजुरको घरमा चाहिँ को को हुन्छ फ्यामिली?
फ्यामिली त हामी चारजना परिवार छ।
ए चारैजना हुनुहुन्न त्यसो घरमा है?
चारैजना थिएन म घरमा त, अनि आफ्नो आफ्नो काममा गएका थियौँ।
ए हजुरको घरमा छोराहरू कता हुन्छ?
छोरा त यही थियो, कता गाउँतिर गएको थियो, यही हो मेरो छोरो।
ए यहाँ छोरा पनि हेर्नुहोस् न एकछिन यताउता हो, बाबुसँग पनि थोरै केही कुराकानी गर्न चाहन्छौँ है हामी। बाबु यता आऊ, यता माथि आऊ। तिमी कहाँ थियौ आगो लाग्दा? तिमी थिएनौ घरमा?
म थिएँ।
उता हेरेर भनिदेऊ त, उता हेरेर भनिदेऊ। तिमी थिएनौ होइन घरमा?
म उता गाउँतिर गएको।
अनि आगो यो घरमा आगो लागिरहेको बेला तिमीले देखिरहेको थियौ कि नै आगो घरमा आगो लागिरहेको?
एउटा त्यो पारी, एउटा त्यो एउटा मेरो साथीले आएर तेरो घर आगो लाग्यो भनेपछि मैले थाहा पाएँ।
ए त्यो सुन्दाखेरि अलिक नमजा लाग्यो होला नि, नरमाइलो लाग्यो होला नि, आफ्नो घरमा आगो लाग्यो भन्दाखेरि त अलिकति दुःख लाग्यो होला। अनि आगो लागिसकेपछि अनि तिमी हिँड्दै आयो, अनि मतलब दगुर्दै आउनुभयो होला होइन?
हजुर।
ए अनि आएपछि देख्नुभयो त्यसो भए आगो लागिरहेको?
हजुर।
अनि के चाहिँ आगो कस्तो भइरहेको थियो त्यति बेला? अनि के हुन्छ नि अलिकति कस्तो कस्तो अनुभव भइरहेको थियो त्यस्तो आफ्नो घरमा आगो लाग्दाखेरि होइन, आफ्नो घर आफ्नो आँखा अगाडि त्यस्तो दन्दनी बलिरहेको देख्दाखेरि कस्तो भइरहेको थियो तिमीलाई?
मलाई धेरै पीडा भइरहेको थियो।
ए त्यस्तो है। अब केही उनै भएन नि, आगो मार्न सक्ने केही सम्भावनै भएन है, एकदमै अब हेरेर बस्नु बाहेक अरू कुनै उपाय नै भएन नि, त्यही त हो।
हजुर।
ए हो नि। अहिले कतिमा पढ्छौ?
म अब 7मा।
ए यो अनि तिम्रो मम्मी हुन्छ नि उहाँ?
हजुर।
साह्रै दुःख कुरा गर्नुभयो, के भन्न चाहन्छौ अब हाम्रो जो भिडियो हेर्ने जतिले पनि हेर्नुहुन्छ उहाँलाई के भन्न चाहन्छौ? अलिकति आफ्नो केही भनिदेऊ न, केही सहयोग बारेमा केही।
अब उहाँहरूले अब सक्ने जति सहयोग गरिदिनु होला।
सक्ने जति सहयोग गर्नु पऱ्यो होइन, अब खाना पऱ्यो होइन। तिम्रो पनि कपडा सबै जल्यो, केही पनि छैन होइन? जो यो लगाएको थियो यही मात्रै भयो त्यसो भएपछि?
हजुर।
ए यिनको पनि बिचरा सानो बाबुको पनि कपडा जति थियो सबै जलिसक्यो, सबै मतलब परिवारको सबैको कपडा जलिसक्यो कि कपडा अब कपडा मात्र भए त छुट्टै कुरा हो नि त, यहाँ त अब चामल सामल पनि थियो होला नि?
सब थियो अनि सब थियो, अनि विदेशबाट ल्याएको ब्ल्याङ्केटहरू सब थियो, तिनी पनि सब गए कि केही रहनन्।
ए केही रहन, त्यसो सबै नष्ट भयो नि। केही अब कुरै छोड्नु न, अब आफूले लगाएको कपडा बाहेक अरू सबै जलिसक्यो भनेपछि त अब कुरै छोड्नुहोस्। अन्तिममा के भन्न चाहन्छु, अन्तिममा केही भनिदेऊ न अब हाम्रो भिडियोहरूलाई केही भन त।
अब सहयोग।
त्यही हो सहयोग केही भन होइन, बाबुले त्यही भन्न अलिकति सहयोग सक्यो सहयोग गर्नुलाई भने
सक्दो सहयोग गर्नु होला। अब
हजुरले नै अन्तिममा हाम्रो केही भनिदिनुहोस् है हजुरले।
अरू त त्यस्तै हो दाइ। अनि हो तपाईँहरूले अनि कसैले अन्नबाली ल्याइदिने, कसैले अनि दुई चार पैसा सहयोग गर्ने, त्यही छ ठुलो हामीहरूलाई। त्यही हजुरलाई तपाईँलाई धन्यवाद गर्न चाहन्छु। जति होला तपाईँले सक्दो अनुसार हामीहरूलाई हेरिदिनु होला। हामी गरिबहरू छौँ। हामी अहिले गरिब भयौँ। हामी पहिल्यैबाट पनि धेरै त्यस्तो धनी पनि थिएनौँ। अनि धनी भए हामीहरूले यस्तो खरको छानो पनि गराउने
थिएनौँ। मेन खरको छानो भएको कारणले पनि आगो लाग्यो।
आगो लाग्यो।
यो टिन हुन्थ्यो भने आगो लाग्दैन थियो है?
टिन भए पनि अलि अलि बिस्तारै लाग्न थियो।
थाहा भइहाल्थ्यो, निभाउन सकिन्थ्यो।
हजुर, त्यो पनि हुन्थ्यो। अब घरमा अनि कोही पनि भइएन, अनि उको खरको छानो त अब दुनदुनाट आगो लाग्यो।
हजुर, हजुर।
सब सकियो। अब तपाईँहरूले पनि अलिकता पैसाहरू अलिअलि अन्नबालीहरू हेरिदिनु भने तपाईँलाई धन्यवाद गर्न चाहन्छु।
हुन्छ है दर्शकवृन्द, अब सहयोग गर्न चाहनेले उहाँहरूको अवस्था देखिसक्नुभयो, सहयोग गर्न चाहनेले सहयोग गरिदिनु होला। उहाँहरूको माग चाहिँ त्यही हो, जति हुन्छ। अब हामी चाहिँ अलिकति उता त हेर्न चाहन्छौँ, आउनुहोस् त। सो यहाँ भित्र देख्न सक्नुहुन्छ है र देखाइदिन सक्नुहुन्छ, यो सबै चाहिँ राहत आएको भनेर भन्नुभएको छ। बाबुको लागि यो के अरे कपी सपी आएको रहेछ, अनि यो तिरपालहरू आएको रहेछ, चामलहरू, अनि त्यसपछि कपडाहरू, यो अनि खाटहरू, डरमहरू। अनि यहाँसँग थोरै कुरा गर्न चाहन्छु। यो सबै राहतमै आयो नि त्यो सबै चाहिँ?
राहतमै।
यो हजुरले किनेको पहिलेदेखि बचेको त होइन?
होइन, होइन।
यो जति पनि छ यहाँ झोलाहरू अनि त्यसपछि खाटहरू सबै राहत दिनुभएको त्यसो भएपछि?
हजुर।
ए, उहाँ राहत दिनेलाई थोरै के भनिदिनुहोस् त, उहाँहरूसम्म नि भिडियो पुग्यो भने भनेपछि।
त्यो त के भन्ने?
नै, जसले राहत दिनुभयो तपाईँहरूलाई, जसले यो आलु सालु दिनुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जसले पनि यो सहयोग गर्नुभयो नि उहाँहरूलाई।
उहाँहरूलाई त धन्यवाद गर्न चाहन्छु।
जस यो सहयोग गरेकोमा हजुरलाई धन्यवाद, त्यही त।
हजुरलाई धन्यवाद, जतिले सक्दो अनुसार सहयोग गरिदिनु भयो उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु।
ल, म पनि उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु है। जे भए पनि जो सहयोग गरिदिनु भयो है, जे जस्तो भए पनि जति सक्नुभयो आफूले त्यो चाहिँ सहयोग गरिदिनु भयो। अनि त्यसपछि यहाँ चाहिँ देखिहाल्नुभयो, यहाँ चाहिँ यो सबै राहत, आलुहरू छ, यो सबै राहत एकदमै यहाँ कोठा हेर्दाखेरि एकदमै अवस्था एकदमै नाजुक छ है, यहाँ एकदमै खराब छ। त्यसपछि हामी अब फेरि अर्को कोठा पनि छ अरे। यो सबै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो सबै अरूले दिएको होइन, राहत भनौँ न, त्यो नै भनेर भन्नुभएको छ। यहाँ चाहिँ भान्सा रहेछ, यतातिर चाहिँ खाना पकाउने, यहाँ देखाइदिनुहोस् त, यो चाहिँ खाना पकाउने ठाउँ रहेछ है। अनि पछाडि यो माथि चाहिँ यो यतिसम्म मात्र छ है, यति माथि चाहिँ पुरै केही पनि छैन, पुरै ढ्वाङ्गै छ है, केही पनि छैन, सब जलेको हो। अनि यिनी छन् जति पनि यहाँ तपाईँहरूले सामान देख्नुहुन्छ, यहाँ चाहिँ केही पनि थिएन, सब जलेर नष्ट भएको थियो। यो चाहिँ जुन राहत हो त्यही मात्रै छ। अब हामी चाहिँ माथि देखाउन चाहन्छौँ, माथि देखाइदिनुहोस्। उता आउँछ बाहिर नि ठिकै आउँछ। अनि उता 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 छ नि। अनि योदेखि माथि देखाइदिनुहोस्, माथि केही पनि छैन। यहाँ माथि पहिला छानो थियो है, छानो थियो या छानै थियो। अनि अहिले चाहिँ केही पनि छैन, सब जलेर नष्ट भइसकेको छ। अब त हामी माथि गएर हेरौँ। सो देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब हेर्नुहोस् माथि, माथि हेर्नुहोस्, यो जुन बिचको यो खाँबो भन्छन्, यो चाहिँ के अरे छानो गर्नको लागि माथि धुरी खाँबा यस्तै के भन्छ है यसलाई चाहिँ। अनि हेर्नुहोस्, यो पनि पुरै जलेको छ। अनि साइडमा देखाइदिनुहोस् त, यो साइड पनि पुरै जलेको छ। ऊ त्यो अघि देखिहाल्नु जलेको, यो पुरै जलेको छ, केही पनि छैन माथि। यस्तो लागिरहेको छ कि जुन पक्की घरमा जुन ढलान गरेको हुन्छ नि, त्यस्तो टाइपको छ, सब जलिसकेको छ क्या। अनि यहाँनिर यस्तो भएको छ, यहाँनिर चाहिँ यो पलाइ सलाइ हालेर यसरी माथिबाट गराउनु भएको छ। अनि यहाँ पनि पुरै जलेर देखिसक्नुभयो, यस्तो भएको छ। अनि यहाँको आगो टिपेर उहाँ के अरे जङ्गलमा सुद्धा आगो लागिसकेको छ। अब हेर्नुहोस्, आगो कति ठुलो थियो होला, जबकि यो घरमा आगो लागेर जङ्गलसम्म आगो गयो भने चाहिँ आगो कति ठुलो थियो होला। त्यो पिपलगुडादेखि पनि माथिसम्म आगो गएको सबै देखिसक्नुभयो। यो अवस्था देख्दा मलाई एकदमै दुःख लाग्यो। अब अन्तिममा चाहिँ मैले भन्नेको कुरा त्यही हो, अलिकति के कति हुन्छ राहत अलिकति सहयोग गर्नुहोला, म चाहिँ त्यति भन्न चाहन्छु। यति भन्दै फेरि हामी अरू अरू नयाँ नयाँ भिडियो लिएर आउँछौँ। तबसम्मको लागि धन्यवाद भन्न चाहन्छु। त्यही हो, मेरो डिएनजी खबर उसलाई च्यानललाई सब्सक्राइब गर्नुहोला है, हेर्दै गर्नुहोला। त्यही आगामी दिनहरूमा फेरि हामी यस्तै यस्तै घटनाहरू, यस्तै यस्तै कतिपय घटनाहरू, कतिपय रमाइलो त्यस्तै त्यस्तै कुराहरू म लिएर आउनेछु। धन्यवाद।